अमेरिका जस्तो सपनाको सहरमा बसेर पनि एक जोडी नेपालीले नेपाललाई माया गर्दै करोडौं रकम समाजसेवामा खर्च गरेका छन् भन्दा विश्वास नलाग्न सक्छ। यस्तै उदाहरणीय जोडीका रूपमा रहेका छन् हेम थापा र माया थापाको दम्पति। अमेरिकाको न्युयोर्क सहरमा बसेर सामान्य कमाई गरे पनि हेममाया फाउन्डेसनको नाममा आफ्नै दम्पतिले गरेको कमाई नै विभिन्न क्षेत्रमा गरेको सहयोग आज 29 करोड पुगिसकेको दावी गर्नुहुन्छ थापा दम्पति। हेममाया फाउन्डेसनका संस्थापक थापा दम्पतिसँग अमेरिकाको न्युयोर्कमा रहेको उहाँहरूकै निजी निवासमा नेसनल गोल्ड टेलिभिजनका कार्यकारी अध्यक्ष उज्जवल चौलागाईले विशेष कुराकानी गर्नुभएको छ। उक्त कुराकानी अबको क्रममा।
नमस्कार, म यति बेला अमेरिकामा छु, न्युयोर्कमा। र न्युयोर्कमा यो अनुहार यहाँले चिनिसक्नु भएको छ, हेम थापा र माया थापा, जसले चाहिँ लामो समयदेखि हेम माया फाउन्डेसनको नाममा नेपालमा विभिन्न क्षेत्रमा सहयोग पुर्याउँदै आउनुभएको छ। हेम दाई र भाउजू दुवैजनालाई स्वागत छ, नमस्कार।
नमस्ते, thank you उज्जवल भाइ अनि बहिनी नानी हजुरहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
अनि दिनचर्या कस्तो चल्दैछ?
भेट भयो, खुसी लाग्यो। दिनचर्या त यही गाडी चलायो, हिँड्यो, आयो, खायो, सुत्यो, यही हुन्छ होला।
अनि कति वर्ष भयो यहाँ अमेरिका आउनुभएको?
हामी 19 वर्ष हो।
19 वर्ष बिताउनु भयो। यो 19 वर्षको दरमियानमा यहाँ अमेरिका बस्ने मान्छेहरू घर जोड्छन्, दुई तिनवटा घर बनायो भन्छन्, नेपालमा घर बनायो भन्छन्। यहाँहरू चाहिँ समाजसेवाकै नाममा पैसा खर्च गर्नुभयो भन्ने पनि कुरा छ। के खास कुरा के हो हेमदाई यो?
यसो हुन्छ, आफ्नो आफ्नो हो विचार हो, सोचाइ हो। म चाहिँ जो पहिल्यै भनेको छु, जस्तो गरिबको चपेटामा परे त्यो नेपाल र नेपालीलाई त्यस्तै सोच्छु र आफूले 2 रुपियाँ कमाउँदा आफ्नो बाल्यकाल सम्झेर आफ्नो परिवार जस्तै लागेर हामी सहयोग गर्छौँ। हामीहरूलाई खाना बस्न दुःख छैन, घरै हुनुपर्छ भन्ने पनि छैन, ब्याङ्क ब्यालेन्सै हुनुपर्छ भन्ने पनि छैन, कमाए खाए गर्दैछौँ, अब पछि देखा जाएगा भन्ने जस्तो।
अहिलेसम्म यहाँको हिसाबमा कति जति नेपालमा यहाँले चाहिँ सहयोग गर्नुभएको छ? विभिन्न सेक्टरमा हामीले हेरेका छौँ, लिस्ट पनि हेरेका छौँ, कति जति सहयोग गर्नुभएको छ र कस्तो कस्तो क्षेत्रमा सहयोग गर्नुभएको छ?
क्षेत्र चाहिँ सबैमा हो मेरो, यो त्यो भन्ने हुँदैन होइन। जस्तो हावा हुन्डरी, बाढी पहिरो, भूकम्प, दुःख पीडित, हस्पिटलले, विदेश देश जेमा पनि सहयोग हुन्छ। अहिलेसम्ममा 29 करोड, हिजो अस्ति हिसाब गरेर अस्तिसम्म 29 करोडदेखि अलिक माथि नै छ।
भने 29 करोड रुपियाँ यहाँको दम्पतिले आफै कमाएको पैसा खर्च गर्नुभयो त्यसो भए।
यो अहिलेसम्म त आफ्नो कोही आजसम्म अर्का एक पैसा पनि उठाएको छैन, आफ्नै ढोग्ने दुःख गर्यो।
भने त यहाँले ठुलो पैसा एउटा व्यक्तिले अमेरिका बसेर दुःख गरेर अनि त्यो पैसा चाहिँ 29 करोडको हाराहारी पैसा नेपाल पठाउनु भने त ठुलो कुरा हो नि यो त।
म विदेश बसेको 32 वर्ष भयो, ऊ बसेको लगभग लगभग 21 वर्ष भयो इजरायल र अमेरिका। म इजरायल, कतार, दुबई, अमेरिका गरेर हामीहरूले परिवारमा खर्च गरेर आफूलाई खर्च गरेरदेखि अरूको पैसा सबै यो यति दुःख गरे विदेशमा बसेर टाकटुकै समाजसेवा मात्र हो नि।
अनि के कारणले प्रेरित चाहिँ कसरी हुनुभयो यहाँहरू?
होइन, अब सानामा एकदम गरिबको चपेटामा पर्यो, गरिब परिवारबाट हुर्कियो, त्यस्तै आमा बुबा त्यस्तै पीडामा हुनुहुन्थ्यो, दुःख हुनुहुन्थ्यो, हामीलाई खान लाउन पुग्दैन थियो होइन। वर्ष दिनमा पनि धानको भात बन्थ्यो पहिला त, अहिले त जहीँ तहीँ छ, मासु खान पाउने स्थिति थिएन, लुगा 3 वर्ष फेरिँदैन थियो। गरिबको चपेटामा परेर अनि बुबा पनि केही नभए पनि मन चाहिँ अरूलाई दिउँ खाउँ भन्ने हो। बुबाबाट प्रेत एउटा दोस्रो मैले भने मेरो जन्मेको बाल्यकालबाटै म पीडा परेको र त्योबाट नि प्रेत दुःख भन्ने कस्तो हो भन्ने मैले जतिको संसारमा सायद कसैले भएको छैन होला पीडा होइन, मेरा युवामा चाहिँ, मेरो पिँढीकामा चाहिँ। त्यो कारणले म यो आफै दुःख पाएको हिसाबले कोही दुखी पीडित देख्दाखेरि म नै बाल्यकालमा उभिरहे जस्तो, मेरै परिवार त्यहाँ भए जस्तो देख्छु कि, त्यही कारणले
यस्तो अमेरिकामा आएर दुःख गरेर कमाएको पैसा यसरी समाजसेवामा खर्च गर्दा यहाँका त बच्चा बच्चीहरू पनि होलान्, उनीहरूले पनि कराउलान्, किन गरिस् भन्लान्, भाउजूलाई त्यस्तो लाग्ला। त्यस्तो छैन भाउजू, त्यस्तो कहिले लागेन?
भनौँ न अहिलेसम्म उहाँले अब नराम्रो काम गर्नुहुन्न, राम्रो कामको लागिलाई अब मैले जहिले पनि साथ दिन्छु। अब नराम्रो गर्नेलाई नराम्रै पनि भन्न अब आफ्नो हस्बेन्ड भए पनि त्यो धेरै चढाएर बढाएर पनि भन्न आउँदैन होइन। सबैजनाले देखिराख्नु भएको, जानिराख्नु भएको छ।
अब हामी भनौँ जहिले उहाँसम्म भेट भयो त्यहाँदेखि नै मैले उहाँलाई सहकारी गरेर नै अहिले यहाँसम्म आइपुगेका छौँ। मैले यदि उहाँलाई साथ नदिएको भएदेखि सायद उहाँले तपाईँले भने जस्तो छोराछोरी घर गाडी चाहिन्छ, मैले ए गर्नु हुँदैन भनेको सायद म उहाँसँग हुने पनि थिइनँ होला होइन। त्यसले गर्दाखेरि मलाई त्यो कहिले पनि लोभ लागेन। मैले यो गर्नुपर्छ त्यो गर्नुपर्छ, मलाई घर चाहिन्छ, गाडी चाहिन्छ, मलाई गहना चाहिन्छ मैले भनेर कहिले लोभ गरिनँ। एउटा सेवा भनेको मनभित्रैबाट गर्ने कुरा हो। सायद मेरो मनमा पनि त्यो भएर होला, उहाँलाई पनि त्यो मनमा अब भन्नु दुःख सङ्घर्ष गरेर त्यो मनमा भएको हुनाले चाहिँ त्यो कहिले पनि म दुखी हुन्न। मलाई एकदम खुसी हुन्छु, अरूलाई चाहिँ खुसी हुनुभयो भने मलाई म कहिले दुखी हुन्न। मलाई एकदमै अहिलेसम्म अब त्यस्तै
जस्तो बच्चा बच्चीहरूले चाहिँ यत्रो पैसा कमाएको जम्मै नेपाल खर्च गर्ने, हाम्रो लागि के भनेर भन्छ कि भन्दैन?
मेरो छोराछोरीको त्यो चासै छैन।
भन्दैनन् उनीहरूलाई, त्यस्तो छँदै छैन। उनीहरूलाई हामी त्यस्तो खालको उनीहरूको अर्कै खालको तरिका छ, दिन्छन् उनीहरूले।
बुबा आमाले के उनीहरू आफै दिन्छन्। हो, पहिला छोरीको बर्थडेमा छोरीले नै 50,000 विद्यालयमा जेठा छोराको कान्छा उनीहरूले आफै नै कान्छो गएर त उहाँ 7वटा 8वटा 10वटा विद्यालयमा आफै गएर किताब कपी झोला बाँडेर 50-50 रुपियाँ सहयोग गरेर गइरहेको छ।
छोरी पनि त्यस्तै छ अहिले, जागिर भएर पनि त्यस्तै हजुर उहाँको लागि
अनि आमा बुबाले के गर्छन्, त्यो पैसा कमाएर के गरे, त्यो चाहिँ राम्रो खुसी छन्।
उनीहरूलाई केही छैन त्यो,
गरिब दुखीलाई दिनुपर्छ, 2 रुपियाँ हुँदा हामी पनि त्यस्तै थियौँ, त्यस्तो चाहिँ नराम्रो छैन, बुबा आमाले जे गर्नु राम्रो छ भन्छ। हामीसँग चाहिँ त्यस्तो केही भन्दैनन्। मैले आमाले गरेको कुरामा उनीहरूको प्रतिवाद नै छैन।
कहिल्यै भन्दैन।
अरूसँग चाहिँ के भयो बाबा मैले गरेको राम्रो छ भन्छन्।
भगवानले माथिबाट दिनुभएको छ, सबैसँग चिन्ने एउटा मौका पाइएको छ, सबैले माया गर्नुहुन्छ, त्यसमै खुसी छौँ कि हामीलाई अरू केही पनि चाहिएन।
यो क्रम चाहिँ कहिलेसम्म जारी राख्ने सोच छ हेम दाइको?
यो अब बाँचुन्जेल त भन्नुभयो भने जहिलेसम्म काम गर्न सकिन्छ त्यससम्म, त्यहाँबाट त अब काम गर्न नसके पैसा कहाँ आउँछ होइन?
काम गरेर यहाँले चाहिँ आफूलाई खाना र चाहिँ बाँच्न पुगेपछि बाँकी पैसा समाजसेवामा लगाउनुहुन्छ।
मलाई त चाहिँदैन। मलाई बस्ने एउटा घर भयो र यसो खानालाई छोराछोरीले दिइहाल्छन् होला जस्तो लाग्छ, तर छोराछोरी भर्ता गर्नु हुँदैन, पिल्सिङ पकाउनु पर्छ होइन। त्यहाँबाट मलाई केही चाहिएको छैन। मलाई करोडौँ ब्याङ्क ब्यालेन्स ए दरबार जस्तो घर जग्गा मलाई त्यस्तो मलाई लोभ पनि छैन केही। नेपालमा एउटा घर बनायो भने रहर छ, छोराछोरी नजालान्, जसले राम्रो गर्छ दान दिइदिन्छु पछि।
यहाँको यो सत्कर्मको बाटो सधैँ लागिरहोस्, हाम्रो शुभकामना यहाँ दुवैजनालाई।
धन्यवाद।